हजुरलाई टक्राइसकेँ। यो हेर्नुहोस् त, मेरा मनरूपी प्रजाहरूको घर दैलोमा गएर मैले केही भेटीहरू सङ्कलन गराएर लिएर आएको छु। हजुरलाई तेस्रो पाइला राख्नको निमित्त मैले यी भेटीहरू लिएर आएको छु। हजुरले तेस्रो पाइला यही भेटीमा राख्न सक्नुहुन्छ ब्राह्मणदेव?
यो भेटीमा म कसरी राखौँ मेरा पाइला, जुन मेरो साक्षात् लक्ष्मीको प्रतीक हो। हे बलि, अझै तिमीलाई चान्स छ है आफू समर्पण हुने।
ब्राह्मणदेव, त्यसो हो भने म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु।
के बलि, के गर्न चाहन्छौ?
यो सारा राज्य, यो सारा प्रजा, यो सारा द्रव्यहरू केही समय अगाडि यो बलि राजाको थियो। केही समय अगाडि मात्र हजुरलाई मैले दान गरेँ।
अवश्य।
त्यसो हो भने यो धन ठुलो हुन्छ या धन कमाउनेवाला ठुलो हुन्छ? हजुरले मलाई यो जानकारी गराइदिँदा।
अरे बलि राजा, धन त सर्वव्याप्त छ, जुन मबाटै चाहिँ निश्रित छ, त्यसलाई कमाउनेवाला, परिश्रम गर्नेवाला ठुलो हुन्छ बलि।
त्यसो हो भने म हजुरलाई मेरो यो शिर दिनेछु, मेरो शरीर हजुरलाई अर्पण गर्नेछु कि हजुरले तेस्रो पाइला मेरो शिरमा राख्न सक्नुहुनेछ?
आहा बलि, अहम भक्त पराधीन, म भक्तको अधीनमा छु। यदि तिमीले आफू नै समर्पित म प्रति हुन चाहन्छौ, म प्रति समर्पित हुन्छौ भने के मैले तिम्रो शिरमा मेरो पाउ राख्न सक्दिनँ र? अवश्य बलि। वामन भगवानले बलिको अहङ्कार जब वामनको पाउमा पर्यो, शिर नै समर्पित गर्यो। वामन भगवानले पनि बलिको शिरमा आफ्नो पाउ राख्नुभयो। सबैले जोरदार ताली।
निस्किँदा होस् या भित्र पस्दाखेरि सदाबार हजुरको दर्शन गर्न पाए भाग्य, योभन्दा ठुलो केही पनि हुँदैन।
ठिक छ बलि, तिमी आज मेरा परम भक्त कहलिएका छौ, किनभने आफूभित्र रहेको जुन अहम भावलाई त्यागेर म प्रति तिमी समर्पित बनेका छौ। तिमीले आफ्नो राजाको अस्तित्व, आफ्नो सम्पत्तिको अस्तित्वलाई बिर्सिएर आफू म प्रति समर्पित भएका छौ। म अत्यन्तै खुसी छु। तसर्थ अब तिम्रो राज्य छैन, तिम्रो सम्पत्ति छैन, घर छैन। तसर्थ अब तिमीलाई मैले बस्नको लागि पाताल लोक प्रदान गर्नेछु। अबको केही युगसम्म तिमी पाताल लोकमा गएर बस।
अवश्य ब्राह्मणदेव, म त्यस राज्यमा गएर त बस्नेछु र हजुरले मेरो त्यो दरबारको द्वारमा बसेर द्वारपाल भएर बस्दिनुपर्छ।
हे बलि, यदि तिमी म भक्तको द्वारे होइन, म भक्तको सेवक पनि बन्न चाहन्छु, तिमीले भन न, द्वारे बनेर बस्न भन्छौ भने पनि म तिम्रो रक्षक बनेर बस्छु, नआत्तिय तिमी।
अवश्य बाबा।
ढुक्क हौ बलि।
अवश्य। त्यसो हो भने जाउँ, हिँड्नुहोस्, आउनुहोस् बाबा।
ल हिँड, तिमी ढुक्क तरिकाले। मङ्गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। बोलो वामनावतार भगवानको।